साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको फोटो कसरी चेन्ज गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको फोटो चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि एमओ एप्लिकेसनको प्रोफाइलको फोटो कसरी चेन्ज गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको फोटो चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। एमओ एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईले पनि आफ्नो एमओ एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, एमओ एप्लिकेसनको प्रोफाइलको फोटो चेन्ज गर्नको लागि साथीहरु तपाईले यहाँ हेर्नुहोस्, आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ एमओ एप्लिकेसनको प्रोफाइल हराउने गर्छ। साथीहरु तपाईले यहाँ चाहिँ आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईले यता आइसकेपछि के गर्नुहोला, फेरि चाहिँ यहाँ आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। एमओ एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ एमओ एप्लिकेसनको प्रोफाइलको फोटो हेराउने गर्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, एमओ एप्लिकेसनको प्रोफाइलको फोटो चेन्ज गर्नको लागि साथीहरु तपाईले यहाँ हेर्नुहोस् क्यामेरा जस्तो अप्सन छ नि, यहाँ चाहिँ क्यामेरा जस्तो अप्सनमा क्लिक गर्नुहोला। क्यामेरा जस्तो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तीनवटा अप्सनहरु आइहाल्छ। साथीहरु तपाईले यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ चुज फ्रम एल्बम भन्ने अप्सन छ नि, यता चाहिँ चुज फ्रम एल्बम भन्ने अप्सनमा क्लिक गर्नुहोला। चुज फ्रम एल्बम भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको ग्यालरी खुलेर आइहाल्छ। अब साथीहरु तपाईले पनि आफ्नो मोबाइलको ग्यालरीबाट कुन फोटो लगाउनको लागि चाहनुहुन्छ एमओ एप्लिकेसनको प्रोफाइलमा त्यो फोटोको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो फोटोको माथि क्लिक गरिरहेको छु, तपाईले पनि क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यहाँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईले यहाँबाट चाहिँ आफ्नो फोटोलाई राम्रोसँग मिलाएर राख्नुहोला। जति साइजमा लगाउनको लागि चाहनुहुन्छ नि एमओ एप्लिकेसनको प्रोफाइलमा आफ्नो फोटो त्यति साइजमा राम्रोसँग मिलाउनु होला। आफ्नो फोटोलाई मिलाइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ टिकको अप्सन छ नि, यहाँ चाहिँ टिकको अप्सनमा क्लिक गर्नुहोला। टिकको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ एमओ एप्लिकेसनको प्रोफाइलको फोटो चाहिँ चेन्ज भइहाल्छ। साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ मेरो एमओ एप्लिकेसनको प्रोफाइलको फोटो चाहिँ चेन्ज भइसकेको छ। साथीहरु तपाईले यसरी नै आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको फोटो चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गरिसकेपछि के गर्नुहोला, यताबाट ब्याक जानुहोला। अब साथीहरु म गइरहेको छु एमओ एप्लिकेसनबाट नै ब्याक। एमओ एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईले भिडियो हेरेर नि आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको फोटो चेन्ज गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो हेरेर नि आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको फोटो चेन्ज गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भन्ने कुनै जानु होला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नै आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु अनि भिडियोलाई पनि लाइक गरिदिनु अनि भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु। ल साथीहरु आज यति नै थियो, बाई।